आँखाले ऊ हुन्छ है, नर्भस हुन्छ क्या। हो नि।
हेलो नमस्कार, आज चाहिँ हामी यहाँ तेमालमा गुरू रिन्पोछेको दशमीको दिनमा तेमालमा हामी छोक गणचक्र पूजाको लागि जाँदैछौँ।
हावा आएर उडाउँछ क्या मलाई त।
अनि हाम्रो चाहिँ आज 40 जना मान्छेहरू छ। यहाँ पछाडि हुनुहुन्छ गफाटीको टिमहरू।
सबको फोटो हेर्नु।
राम्रो रहेछ के हो?
दिदी,
ल पैसा ल्याउनु, छेमे बाल्नु पऱ्यो नि त त्यहाँ, छेमे बालेर पैसा दिनु पऱ्यो फेरि।
अब आज एक दिन म्लाङ म्लाङ भएछ।
ल म्लाङ म्लाङ भयो एक दिनमै। ल आउनुहोस्।
तल मात्र बसेर है तर हुने
ल
पिङ पिङ म्लाङ म्लाङ सबै भयो।
अर्को ग्रुप सबै अगाडि गइसकेको छ।
མཁའ་འགྲོ་ཚོགས་བཅས་ལ་གསོལ་བ་འདེབས། སྐུ་ཚེ་ལུང་བསྟན་གསུང་ཕྱག།
के भन्यो?
གང་འདུལ་ཡང་དག་ལམ།
ठिकै छ, ठिकै छ। हमको काम नहीं है तो।
खोइ, केले भन्ने त? मेम्बर खोइ, यो? के हो यो धुम्री त?
सिम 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 घाम लाग्यो।
हजुर।
त्यो त एकदम कम ठाउँमा मात्रै हुन्छ।
हाम्रो सुको दिदी, सुको दिदी, ल बिस्तारै बिस्तारै आनन्दसँग जाउँ, हामी सधैँ जे भयो नि।
अचम्म है, आशीर्वाद है, यस्तो आशीर्वाद त यस्तो त मलाई हेलम्बुमा भएको थियो। प्रत्येक तीर्थ पुग्दाखेरि पूजा गर्दै ठ्याक्कै यस्तो हुने कि, फेरि त्यहाँबाट निस्क्यो फेरि हराउने, फेरि अर्को तीर्थमा पुग्यो फेरि यस्तै सेम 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 बानी कि।
कस्तो आनन्द, त्यही त। हामीलाई पनि कस्तो राम्रो भयो।
अनि त्यो तिनवटा स्वयम्भू बौद्ध तीर्थ त्यो भइहाल्यो, त्यही नजिकै हो। अनि एउटा यहाँ भइहाल्यो।
यो कुण्ड चाहिँ छुट्ने भयो अहिले।
ठिकै छ। एउटा कुण्ड प्याकेट राखे राम्रै भयो, पछिलाई एकैचोटि किन सिध्याउनु बेकारमा।
हो, फेरि पछि आउँदैन मान्छेहरू, एउटा राखेपछि फेरि पछि आउँछ।
फेरि आउनु पऱ्यो नि। एउटा चाहिँ बाँकी छ भने फेरि सबैजना आइन्छ।
आफ्नै मुखबाट भनेको शब्द हो यो। हरेक महिनाको चाहिँ दशमी दुई प्रकारको दशमी हुन्छ, एउटा तल्लो दशमी, एउटा माथिल्लो दशमी। यार्ङो छेजु न मर्ङो छेजु भन्छ। अब डाकिनी तिथिलाई पनि हामीले दशमी नै रूपमा मान्छ। त्यो चाहिँ एक महिनामा तल्लो दशमी, माथिको दशमी चाहिँ हामीले अब आजको दिन छेबचु बोटपात्र अनुसार यो दिनमा चाहिँ गुरु रिन्पोछेको जन्मिनुभएको दिन। जन्मेको मात्रै नभएर गुरु रिन्पोछेले एकदम महत्त्वपूर्ण लीलाहरू सबै यो दिनमा गर्नुभएको छ है। जन्मनुभएको, त्यसै गरेर उहाँको अब जति पनि महत्त्वपूर्ण लीलाहरू छ सबै यो दिनमा गर्नुभएको। त्यही कारण यो दिन चाहिँ एकदमै पवित्र। त्यो सँगै अब तिथिमा चाहिँ के हुन्छ भन्दा हाम्रो शरीरको नाडीहरूमध्ये पनि प्रज्ञाको नाडी चाहिँ एकदम के भन्छ एक्टिभ भएर बस्छ कि यो दिनमा। अनि यो दिनमा हामीले साधना गऱ्यो भने छिट्टै त्यसको के भन्छ प्रभाव पर्ने हामीलाई। हाम्रो नाडी पनि प्रज्ञाको नाडी चाहिँ खोलेर बसेको कारणले, एक्टिभ भएर बसेको कारणले अनि साधना गऱ्यो भने छिट्टै अनि हाम्रो प्रज्ञाको विकास हुने, छिट्टै हामीले विमुक्ति पाउने हो, त्यस्तो हुन्छ है। अब यो ठाउँको बारेमा कुरा गर्नुपर्दा के हुन त अब नेपालमा गुरु रिन्पोछेको तीर्थहरू एकदमै धेरै छ। गुरु रिन्पोछे अब नेपालमा धेरै वर्ष साधना गरेर बस्नुभएको है। लगभग इतिहासमा हेर्दाखेरि 40 वर्ष जति चाहिँ उहाँ नेपालमा बस्नुभएको रहेछ है। अब धेरै ठाउँहरू छ, अब सबैको व्याख्या गरेर भ्याउँदैन। तर आज हामी आएको ठाउँ चाहिँ के हो त भन्दाखेरि अब हाम्रो शास्त्रभित्र के लेखेको छ, अब जे बोले नै हाम्रो शास्त्रको आधारमा बोल्नुपर्ने हुन्छ नि त। यो ठाउँको बारेमा के लेखेको छ भने तपाईँहरूले वर्षे लम्सेल एकदमै पवित्र गुरु रिन्पोछेको चाहिँ यो स्तुति प्रार्थना हो। यो चाहिँ हाम्रो मार्गको बाधा हटाउने प्रार्थना। वर्षे भनेको अब बाधाहरू, लम्सेल मार्गमा आउने बाधा हटाउने प्रार्थना। मार्गमा भन्नाले के मार्गलाई बुझ्ने त भन्दाखेरि हामीले सम्यक सम्बुद्धिको मार्गलाई आउने बाधा, त्यसै गरी हामी जुनसुकै काम गर्दाखेरि पनि आउने बाधाहरू हुन्छ, त्यो सबै बाधा हटाउने प्रार्थनाभित्र के भन्नुभएको छ त भन्दाखेरि ग्याल्बे तेम्बा चुकबे छे यारी नाग्ला ढुपा जे भन्नुभएको छ है। गुरु रिन्पोछेले चाहिँ बौद्ध धर्मको शासनलाई चाहिँ स्थापित गरेको समयमा चाहिँ चुकबे छे यारी नाग्ला ढुपा चाहिँ त्यो समयमा चाहिँ गुरु रिन्पोछेले यारी नाग भन्ने अघि पहिला हामी सुरुमा गयो नि तल छोक गरेको ठाउँ हो, त्यहाँ चाहिँ गुरु रिन्पोछेले साधना गर्नुभएको हो भन्नुभएको छ है। यारी नाग्ला ढुपा चाहिँ यारी नाग, यारी यारी भने त्यहाँ खास पहिला जङ्गलहरू थिएन भन्ने कुरा छ नि। यारी भनेको चाहिँ अब रुख के के केही नभएको डाँडा भन्ने कुरा रहेछ नि त। त्यहाँ चाहिँ उहाँले नाग भनेको जङ्गल भयो होइन, जङ्गलमा चाहिँ उहाँले अनि साधना गर्नुभएको थियो भन्नु, साधना गरेको थिए। न्यामफुर नाम चाहिँ एङसुपाङ, त्यो समयमा चाहिँ न्यामफुर भनेको उहाँ जब साधना गर्दाखेरि एउटा फुर्बा राखेको हुन्छ उहाँले, न्यानफुर साधना गर्दाखेरि जब साधना गर्दाखेरि अनि त्यो प्रयोग गर्ने एउटा फुर्बा हुन्छ हो। त्यो फुर्बा भनेको के हो, वज्र किलाया किल भन्ने एउटा हुन्छ नि तपाईँहरूले, एउटा हुन्छ नि तिखो भएको माथि अब यो डरलाग्दो क्रोधीको अनुहार भएको एउटा फुर्बा देख्यो नि तपाईँहरूले हो। त्यो फुर्बा चाहिँ नाम्खे इङसुपाङ गुरु रिन्पोछेले चाहिँ अनि आकाशको बिचमा यसरी फाल्नुभएछ आकाशमाथि गुरु रिन्पोछेले त्यो समयमा। दोर्जे छाग्य लाङसिन्टिल, फेरि वज्रको मुद्राले फेरि त्यो आकाशमा वज्र त्यो फुर्बा चाहिँ फालेपछि अनि वज्रको मुद्राले फेरि त्यो फुर्बा लिनुभएछ हातमा है। लिएर चाहिँ लाङसिङ ढिल भनेको फुर्बा लिएर यस्तो यस्तो गर्छ नि गुरु रिन्पोछेले, यस्तो गर्नुभएछ फुर्बालाई ढिल। अनि दोर्जे छाग्य लाङसिङ ढिल ढिलसिङ चन्दे नासोपाङ, फेरि यस्तो ढिल्सी गरेर चाहिँ फुर्बालाई यसो ढिल्सी गरेर चाहिँ कहाँ फाल्यो भनेको चन्दनको जङ्गलमा फाल्नुभयो अरे। अब पहिला यहाँ अहिले जुन हामीले गुरु रिन्पोछेको मूर्ति दर्शन गऱ्यौँ नि त्यहाँ चाहिँ अब पहिला चन्दनको जङ्गल थियो होला है। दोर्जे छाग्य चन्दे नासोपाङ मेबर ठुकसिङ छोयाङ केम, त्यो फुर्बा फालेपछि त्यो फुर्बा फालेको ठाउँ त्यो चन्दनको जङ्गलको बिचमा चाहिँ एउटा तलाउ थियो अरे कि है। त्यहाँ फालेपछि आगो बल्यो अरे त्यो फुर्बाबाट, एकदमै भयङ्कर। त्यो गुरु रिन्पोछेको फुर्बा फालेपछि आगो बलेर त्यहाँ भएको पोखरी पनि सुक्यो अरे कि है। सिपगी मुदे साकाङ सेक, सिपगी भने एक क्षणमै त्यहाँ चाहिँ अब एकदमै अबौद्ध नराम्रो अब अबौद्धहरू हुन्छ नि, माराहरू त्यस्तो बौद्ध धर्मलाई चाहिँ बाधा पुऱ्याउने त्यस्तो खालको नराम्रोहरू बस्थ्यो त्यतिखेर। अनि गुरु रिन्पोछेले त्यसरी फुर्बा फालेपछि त्यो ठाउँमा भएको चन्दन रुखहरू सबै सुक्यो, त्यहाँ भएको पोखरी तलाउ पनि सुक्यो। अनि एक क्षणमै मुदेक अबौद्धको अब जुन बौद्ध धर्मको प्रतिकार गरिराख्ने हो त्यो तिनीहरूको जग्गा चाहिँ सबै अनि राख भएर कि जलेर है सेक। यक्ष नागबो दुधो, त्यो समयमा यहाँ चाहिँ कालो यक्ष थियो अरे, कालो यक्ष हो। त्यो कालो यक्ष चाहिँ गुरु रिन्पोछेले चाहिँ नष्ट गर्यो भन्ने कुरा है। दोदुलाक, दोदुलाक भनेको चाहिँ अब नष्ट गरिदिएको। ट्याङ्की तेमे दुगिसे, त्यस्तो खालको शक्तिशाली कसैले पनि प्रतिस्पर्धा गर्न नसक्ने अनि मारहरूको चाहिँ असली दुश्मन भन्छ नि त, असली प्रतिकार गर्न सक्ने, मारहरूलाई दमन गर्न सक्ने त्यस्तो खालको चाहिँ व्यक्तित्व हुनुहुन्छ गुरु रिन्पोछे भनेर भन्नुभएको छ है। अब यहाँ लेखेको चाहिँ त्यो हो, अब हामी सुरुमा गएको ठाउँमा चाहिँ के उहाँले साधना गरेको ठाउँ हो, त्यहाँबाट चाहिँ उहाँले साधना गरेर फुर्बा आकाशमा फालेर यहाँ है त्यहाँ तलाउ थियो, तलाउमा फाल्दाखेरि त्यहाँ पुरा आगो बल्यो, त्यहाँदेखि यो तलाउ सुक्यो, सुकेपछि त्यहाँ भएको चन्दनको रुख सबै सुक्यो। अनि त्यतिखेर चाहिँ यहाँ यक्ष, कालो यक्ष, नराम्रो यक्षहरू सबै दमन गरेको ठाउँ रहेछ नि। यस्तो पवित्र ठाउँ यो चाहिँ। हो, त्यसकारण अब हामी आज यहाँ पुगेको बेलामा चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब मनभित्रबाट श्रद्धा, आस्था, भक्ति उत्पन्न गर्ने। ओहो, गुरू रिन्पोछे पाल्नुभएको ठाउँ, यहाँ साधना गर्नुभएको ठाउँ, यस्तो पवित्र भूमि, अनि यहाँको माटो धरिमा आशीर्वाद छ भनेर एकदमै आस्था गरेर अनि गुरु रिन्पोछेले स्मरण गर्ने हामी होइन, उहाँबाट आशीर्वादहरू लिने। आशीर्वाद लिनुको लागि सबैभन्दा उत्तम वज्रगुरु मन्त्र जप गर्ने, अनि 7 लाइन प्रेयर भन्छ नि गुरु रिन्पोछेको छिगदुन सोल्दे सप्त अरबको प्रार्थनाहरू गर्ने। अब छोकको बारेमा व्याख्या गर्नुपर्दा।